गुगल एडसेन्सबाट पत्र आएको छ, त्यसको बारेमा तपाईहरुलाई पनि जानकारी गराउँदैछु। गुगल एडसेन्समा जब तपाईको $10 मोनेटाइज भएर $10 कटेपछि एउटा 4 डिजिटको कोड पठाउँदो रहेछ कि तपाई आधिकारिक मान्छे हो कि होइन भनेर पत्ता लगाउनको लागि। मोनेटाइज भइसकेपछि एउटा 4 डिजिटको कोड चाहिन्छ कन्फर्मेसनको लागि, जुन गुगल एडसेन्सले पठाउँछ। त्यो तपाईहरुको मोनेटाइज भइसकेछ र $10 जम्मा भइसकेको छ भने त्यसपछि फर्दर प्रोसेस, पेमेन्ट प्रोसेसको लागि यो आउँछ। तपाईले पनि यो फर्म फिलअप गर्नुभएको छ एड्रेस दिएर भने पक्कै पनि आइसकेको छ, तपाईको हातमा नपरेको पनि हुनसक्छ। मेरो हातमा पनि नपरेको भएर मैले फेरि एडसेन्सको लागि रिक्वेस्ट गरेपछि दुईचोटि आइसकेको रहेछ, दुवैचोटि आइसकेको रहेछ। मैले हिजो जिल्ला हुलाक कार्यालय भक्तपुरले तपाईको गुगल एडसेन्सको पत्र आएको छ, लिन आउनुहोस् भनेपछि लिन गएको। यो दुईटै आउनुको कारण र मैले दुईचोटि भर्नुपर्नेको कारण के हो र तपाईहरुले पनि यस्तै समस्या भोग्नु भएको छ कि भनेर मैले यो भिडियो बनाएको। हुन त मेरो भिडियो 10-12 लाइक भ्युजभन्दा आउँदैन, तर पनि तपाईहरुलाई काम लाग्न सक्छ भनेर यो भिडियो बनाएको। र यस्तो गुगल एडसेन्सको लागि तपाईहरुले भर्नुभएको छ भने मैले यो गुगल एडसेन्स लिन जाँदाखेरि कम्तीमा पनि 50 देखि 100 वटा जति होला थैली थियो यसरी, र रबरले बाँधेर राखेको थियो। त्यसैमध्ये तपाईँ खोजेर लिनुहोस् ल तपाईँको भने। खोजेर लिने क्रममा मेरो पुरानो आजभन्दा 6 महिना अगाडि पठाएको रिक्वेस्ट गरेको त्यो चिठी पनि आएर बसिरहेको रहेछ हुलाकमा, त्यो पाएँ। अनि मैले भने यो होइन, यो त पुरानो रहेछ, जमानामा पनि आइसकेको रहेछ, तपाईँहरूले खबरै गर्नु भएन भने दोस्रो छ अर्को भनेर अर्को माग्दाखेरि अर्को फेरि बाहिरपट्टि अर्को थुप्रोमा रहेछ, यहाँ खोज्नुहोस् त भनेर खोजेर अनि उहाँले पनि खोज्न सहयोग गर्नु, कर्मचारीले पनि खोज्दाखेरि अनि बल्ल पाएँ। यो पछिल्लो पटक आएको। अब यो दुईवटा आउनुको कारण, दुई पटक भर्नुपर्नेको कारण म तपाईँहरूलाई बताउँछु। तपाईँहरूले पनि यस्तो समस्या पक्कै भोग्नुभयो होला। मैले धेरै युट्युब च्यानल हेरेर, धेरै साथीहरूको युट्युब च्यानल हेरेर उहाँहरूले चाहिँ गुगल एडसेन्सको यो कोड, कन्फर्मेसन कोड रिक्वेस्ट गर्ने फर्मको बारेमा जानकारी दिएको थियो। त्यही अनुसार मैले भरेको थिएँ। र धेरै साथीहरूले यस्तो म पनि युट्युब हेर्छु, तपाईँहरूको युट्युब हेर्छु, तपाईँहरूले पनि मेरो युट्युब, मेरो छोरीले अलिकति दुःख दिएको छ, उसलाई चाहिँ एकछिन छोड्न हुँदैन। हिजो यो कन्फर्मेसन कोड लिन पनि सँगै नै गएका थियौँ। तपाईँले पनि भर्नुभएको छ भने मैले चाहिँ भर्दाखेरि यो एड्रेसको बारेमा, अब किनभने बाहिरबाट आउने गुगल एडसेन्सको कन्फर्मेसन कोड नेपालमा कसरी घरसम्म आइपुग्छ भन्ने कुरा कन्फर्म गर्नको लागि मैले धेरै युट्युबरहरूको चाहिँ युट्युब हेरेको थिएँ र उहाँहरूले भनेको निर्देशन अनुसार नै पहिलोचोटि भरेँ। त्यही अनुसार भर्दाखेरि मेरो गुगल एडसेन्स एकाउन्ट आएन, जुन चाहिँ 2 हप्तादेखि 3 हप्ताको बिचमा आइपुग्छ भनेर लेखेकै हुन्छ त्यहाँ। र तपाईँको $10 पुगिसकेपछि माथि युट्युबको माथि यो एउटा म्यासेज आइरहेको हुन्छ, तपाईँको यो कन्फर्मेसन कोडको लागि फर्म फिलअप गर्नु, रिक्वेस्ट गर्नुहोस् भनेर, नत्र भने तपाईँको एडहरू देखाउन छोड्दो रहेछ। मैले गरेँ अनि 1.5 हप्ता, 3 हप्ता, 2 देखि 3 हप्तामा आइपुग्छ भनेको थियो, तर मैले 4 देखि 6 हप्तासम्म मैले जुन ठेगाना दिएको थिएँ त्यो ठेगानामा सोध्न गएँ, आएन। र मैले युट्युबरहरूको हेरेर मैले कसरी भर्ने बारेमा सिकेर उहाँहरू अनुसार भरेको थिएँ भने नि उहाँहरूले के भन्नुभएको थियो भने तपाईँको घर ठेगानाको नजिकैको एकदम चर्चित ठाउँको नाउँ पनि उल्लेख गर्नुहोला भने भएर मैले यहाँ मेरो घर नजिकैको चर्चित ठाउँ बङ्गलामुखी कोअपरेटिभ, अनि मैले सधैँ रासन किन्ने पसल लक्ष्मी ग्रोसरी भनेर लेखेको थिएँ। किनकि बङ्गलामुखी सहकारी भन्दा चाहिँ उहाँहरूले त मेरो नाउँ थाहा पाउँदैन, हामी जस्तो को को भन्ने हुन्छ। त्यहाँ पत्र आयो भने उहाँले सही ठेगाना दिनुहुन्न। तर चिनेको ठाउँ बङ्गलामुखी कोअपरेटिभ, तपाईँको स्कुल, कलेज, प्रहरी चौकी अथवा कुनै अफिस छ भने त्यो लेख्नु भनेर एउटा साथीले भनेको थियो, मैले त्यही अनुसार गरेको। लक्ष्मी ग्रोसरी किन लेखेको थिएँ भने मैले त्यहाँ सधैँ रासन लिने भएपछि त उहाँले त मलाई चिन्छ नि, उहाँले मलाई पठाइदिनुहुन्छ होला भनेर मैले त्यो लेखेँ। तर 2 हप्तादेखि 3 हप्ताको बिचमै आइसकेको थियो होला यो, तर त्यो पसलसम्म आइपुगेन। नआएपछि ल आउँदै आएन भनेर फेरि अर्को रिक्वेस्ट गरेँ करिब 3-4 महिनापछि। फेरि मेरो युट्युबमा त्यही म्यासेज आउन थाल्यो र एड पनि सो गर्न छोडेपछि फेरि भर्नु भनेर भरेँ। यो पटक चाहिँ मैले के भनेँ, मेरो युट्युब च्यानलको पुरै ठेगाना, आफ्नै ठेगाना राखेँ। यसमा Nepal media Kapsu home near Baglamukhi cooperative भनेर लेखेँ। त्यति मात्र लेखेर पनि नेपाल मिडिया लेखे पनि आउँदैन हेर्नुहोस्। त्यसको साथसाथै मैले के लेखेँ तल, आफ्नो मोबाइल नम्बर पनि दिएँ। तपाईँहरूलाई के भन्न खोजेको यहाँनिर भने तपाईँले यो गुगल एडसेन्सको रिक्वेस्ट गर्नुहुन्छ भने चलेको नाम चलेको ठाउँ मात्र होइन, ठाउँअनुसार फरक होला। हुलाकी दाईहरूले कतै बहिनीहरूले, हुलाकी दाई बहिनीहरूले घर घर पुर्याइदिएला, तर काठमाडौँ, भक्तपुर र ललितपुर एकदम घना बस्ती भएको ठाउँमा यो पत्र घर घर पुर्याउँदैन रहेछ उहाँहरूले, होइन। त्यही भएर तपाईँहरूले चाहिँ सम्पर्क गर्ने नम्बर एउटा मोबाइल नम्बर पनि राख्नुहोला। उहाँहरूले नजिकैको ठेगाना, चलेको ठाउँ, नाम चलेको ठाउँ उल्लेख गर्नु भनेको थियो, तर मैले त्यो मात्र भनिनँ कि तपाईँको सम्पर्क गर्ने मोबाइल नम्बर पनि राखिदिनु होला। दोस्रो पटकमा मैले मोबाइल नम्बर राखेपछि जिल्ला हुलाक कार्यालय भक्तपुरले फोन गर्यो मलाई र तपाईँको गुगल एडसेन्स कन्फर्मेसन कोड आएको छ, लिन आउनुहोस् भन्नुभयो। तर उहाँले के भन्नुभयो भने आज लिन नआउनुहोस्, भोलि पनि नआउनुहोस्। भोलि किनभने हाम्रो यो जिल्ला हुलाक कार्यालयबाट तपाईँको इलाका हुलाक कार्यालय, म चाहिँ बालकोटमा भएको भएर इलाका हुलाक कार्यालय रहेछ हाम्रो सानो ठिमीमा यो एरियाको, त्यहाँ हामी पठाउँछौँ। तर भोलि हाम्रो सरकारी कर्मचारीको भर हुँदैन, 10 बजे नै नआउन पनि सक्छ। त्यही भएर भोलि कतिखेर हाम्रो गाडीले त्यहाँ पुऱ्याउँछ थाहा हुँदैन। त्यही भएर तपाईँ पर्सि मात्र त्यहाँ लिन जानु होला। भोलि दिनभरिमा हामी इलाका हुलाक कार्यालयमा तपाईँको यो पत्र पठाइदिन्छु भनेको भएर म हिजो लिन गएँ। हिजो लिन जाँदा मैले पत्र मागेँ, मैले यस्तो गुगल एडसेन्सको लागि हो भनेपछि उहाँले ए भनेर एउटा ड्रवरबाट निकाल्नुभयो, यति नै निकाल्नुभयो, थुप्रोको छ। मैले यहाँ तपाईँलाई के भने तपाईँ यदि भक्तपुर इलाका, भक्तपुर एरिया जुन बालकोट एरिया, कौशलधार, ठिमी यो एरियाको हुनुहुन्छ अथवा तपाईँ काठमाडौँको कुनै पनि ठाउँमा हुनुहुन्छ अथवा बाहिर पनि जिल्लामा हुनुहुन्छ भने तपाईँको ठेगाना नजिकैको हुलाक कार्यालय, तपाईँको यो गुगल एडसेन्स आएको छैन भने त्यो आएन भनेर नभन्नु होला, आइसकेको हुँदो रहेछ, त्यहाँ गएर सम्पर्क गर्ने गर्नु होला। यत्रो थुप्रो छ। र उहाँ कर्मचारीले के भन्नुभयो भने त्यो बहिनीले, सर तपाईँले यी मान्छेहरूलाई चिन्नुहुन्छ भने कृपया उहाँहरूको गुगल एडसेन्स आइसकेछ लिन जाने भनिदिनु है भन्यो। मैले त्यो 50-60 जना कम्तीमा पनि त्यसको त्यतिजनाको यो गुगल एडसेन्स थियो। अब मैले सबैको नाम त सम्झन सकिनँ, तर भक्तपुर एरिया भएको भएर म कहाँ भने सानो ठिमी सिटिभिटीको ठ्याक्कै पछाडि पर्दो रहेछ इलाका हुलाक कार्यालय। त्यहाँको नजिकैको प्रहरी चौकी छ, प्रहरी चौकीमा सोध्यो भने ठ्याक्क भनिदिँदो रहेछ इलाका प्रहरी कार्यालयबाट इलाका हुलाक कार्यालयको ठेगाना माग्यो भने भनिदिनु हुँदो रहेछ। त्यहाँ गएर यो एरियामा तपाईँ गएर लिनु होला, उहाँले भनिदिनु भनेर मैले यही भिडियो मार्फत भनिदिएँ। यदि तपाईँहरू भक्तपुर एरियाको हुनुहुन्छ भने तपाईँको गुगल एडसेन्स त्यहाँ आइसकेको छ, लिनु होला, थुप्रो छ, थुप्रैको आएको छ। त्यसै गरी नेपालभरि कोही हुनुहुन्छ ठाउँ ठाउँमा भने तपाईँको नजिकैको जिल्ला हुलाक कार्यालय र इलाका हुलाक कार्यालयमा गएर तपाईँको घर ठेगानामा आइपुगेन भने त्यहाँ लिनुहोला। अहिले समयअनुसार हुलाकी दाईहरू घर घर आउन नसकिने, भक्तपुरमा चाहिँ अब घरै चिन्न गाह्रो हुन्छ अरे, त्यही भएर नआउने रहेछ, त्यहीँ रहिरहँदो रहेछ। र मैले बङ्गलामुखी कोअपरेटिभ लक्ष्मी ग्रोसरी भने आउँदैन रहेछ। तपाईँले फेरि पनि भन्दैछु, सम्पर्क गर्ने मोबाइल नम्बर राखिदिनुहोस्। हुलाकका कर्मचारीले तपाईँलाई फोन गरेर आगा अथवा जानकारी दिने गर्दो रहेछ सङ्कलन गर्न आउनको लागि। त्यसले गर्दाखेरि मैले पाएँ। अब मैले पुरानो पनि पाएँ, नयाँ पनि पाएँ। अब पुरानो त काम लाग्दैन, नयाँबाट मैले प्रोसेस गर्नेछु। सबभन्दा पहिला के भने तपाईँले यत्रो मेहनत गरिसकेपछि तपाईँको यो गुगल एडसेन्स घर घर नआउन सक्छ। त्यही भएर तपाईँले भरेको 2 हप्तादेखि 4 हप्ताको बिचमा गएर नजिकैको हुलाक कार्यालयमा सोध्नुहोला, आइसकेको हुन्छ। र भक्तपुर एरियाको हुनुहुन्छ भने इलाका प्रहरी कार्यालय, इलाका हुलाक कार्यालय सानो थिमीमा थुप्रो छ, 50-60 वटा भन्दा बढी छ यस्तो साथीहरूको आएको, कलेक्ट गर्न जानुहोला। कृपया तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो भ्युज नआए पनि तपाईँलाई काम लाग्छ र तपाईँहरूको साथीभाइहरूलाई पनि यो एडसेन्स आइसकेको छ, इलाका तपाईँले भरेको 2 हप्ताभित्रमा आइसक्दो रहेछ, 2 देखि 3 हप्ताभित्रमा तपाईँको घर ठेगानासम्म आएको छैन भने कृपया नजिकैको हुलाक कार्यालयमा गएर सम्पर्क गर्नुहोला भन्नको लागि मैले यो भिडियो बनाएको। र तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँको वरपरका साथीहरू पनि जुन सोसियल मिडियासँग नजिक हुन खोजेको हुन्छ उहाँहरूलाई यो जानकारी होस्, ताकि उहाँको मैले त यस्तो भरेँ, मोनिटाइजेसन भयो तर यो कन्फर्मेसन कोड आएन भनेर पिर नगर्नुहोला। आइसकेको हुन्छ, हामी सम्बन्धित ठाउँमा पुगेर कलेक्ट गर्न नसकेको हुँदो रहेछ। त्यही भएर त्यसको लागि भए पनि तपाईँहरूले साथीभाइहरूलाई सेयर गरिदिनु होला यो भिडियो भन्दै आजको गुगल एडसेन्स मगाउनलाई मलाई कति समस्या भयो, किन मेरो दुईवटा आयो, एउटामा चाहिँ मोबाइल नम्बर हाल्नु पर्यो, अर्कोमा चाहिँ नहाली गर्दाखेरि आएन, हालेपछि बल्ल हुलाकको कर्मचारीले खबर गरेर पठाइदियो भन्ने विषयमा मात्र कुरा गरेको। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक नै जस्तो लाग्छ, किनभने मैले पनि भोगेको भएर मैले जस्तो तपाईँहरूले भोग्न नपरोस् भनेर। तपाईँहरू पनि युट्युबर बन्दै हुनुहुन्छ, कुनै सोसियल मिडिया चलाउँदै हुनुहुन्छ, पक्कै आजकल थुप्रैले सोसियल मिडिया चलाउनुहुन्छ र उहाँहरूलाई गुगल एडसेन्स कन्फर्मेसन कोड लिनको लागि यस्तो यस्तो एउटा सानो कुरा मात्र एउटा थप नजिकैको ठाउँ चर्चित ठाउँ उल्लेख गर्नुको साथसाथै तपाईलाई सम्पर्क गर्ने एउटा मोबाइल नम्बर पनि राखिदिनु होला। अनि तपाईले यो पत्र चाँडै पाउनलाई सजिलो हुन्छ भन्न खोजेको। मैले भोगेको दुःख तपाईले अब भोग्नु नपर्छ, तपाईले सिधै पाउनुहुनेछ, पहिलो पत्रमै पाउनुहुनेछ, दोस्रो कुर्नु पर्दैन भन्नको लागि यो भिडियो हेरेपछि र यो भिडियो अनुसार तपाईले गरेपछि भन्नको लागि मात्र बनाएको हो यो भिडियो। कृपया यो भिडियोबाट तपाईले धेरै कुरा जानकारी लिनुभयो होला गुगल एडसेन्स कन्फर्मेसन कोडको लागि र कोड कसरी सबमिट गर्ने पनि भिडियो बनाउला। आजको भिडियोबाट चाहिँ बिदा दिनुहोस्। नमस्कार।